स्वागत छ साथीहरू नेपाली ज्ञान च्यानलमा, म सुनिल। आजको श्रृङ्खलामा मैले युट्युब कम्युनिटी गाइडलाइन्सको सारांश बताउने छु। जुन मैले अगाडि चारवटा श्रृङ्खला बनाएको थिएँ त्यो श्रृङ्खलाको सारांश बताउने छु। प्रत्येक टपिकको छोटो छोटो सारांश बताउने छु। यदि चारवटा श्रृङ्खला तपाईँले हेर्न भ्याउनु भएको छैन भने यो श्रृङ्खला हेरेर पनि तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ र डिटेलली हेर्न चाहनुहुन्छ भने तपाईँले गएर प्रत्येक भिडियोलाई छुट्टा छुट्टै हेर्न सक्नुहुन्छ। सो आजको श्रृङ्खला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन चुज गर्नुहोस्, छान्नुहोस् र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनकि जानकारीमूलक छ भिडियो। र भिडियोलाई मनपर्छ भने आग्रह छ लाइक चाहिँ अवश्य गर्नुहोला। र आजको श्रृङ्खलालाई म सुरु गर्छु। साथीहरू, युट्युब कम्युनिटी गाइडलाइन्स भनेको के हो? युट्युब कम्युनिटी गाइडलाइन्स भनेको तपाईँले युट्युबको एउटा कम्युनिटीभित्र आइसकेपछि, युट्युब अकाउन्ट बनाइसकेपछि, युट्युबमा भिडियो अपलोड गर्न सुरु गरिसकेपछि तपाईँको भिडियो मार्फत जो थर्ड पर्सन छ, जो अडियन्स छ, त्यो अडियन्सको मानहानि नहुने गरी कन्टेन्ट बनाउनुहोस् भनेर युट्युबले गरी खानुहोस् भनेर तपाईँलाई एउटा दिशानिर्देश दिएको छ, जसलाई युट्युब कम्युनिटी गाइडलाइन्स भनिन्छ। सरी, यो चाहिँ फनी एन्सर थियो। सो यही परिधिभित्र नै एन्सर रहेको छ। सो आजको यो कम्युनिटी गाइडलाइन्सभित्र, युट्युब कम्युनिटी गाइडलाइन्सभित्रको फर्स्ट टपिक रहेको छ sex and nudity content policy. यो अन्तर्गतमा तपाईँले आफ्नो भिडियोमा पोर्नोग्राफी भिडियो, पोर्नोग्राफी फुटेजहरू तपाईँले प्रयोग गर्न पाउनु हुँदैन आफ्नो भिडियोमा। सो पोर्नोग्राफी भनेपछि तपाईँले बुझ्नुहुन्छ, तर यहाँनिर तपाईँले अर्धनग्न फोटो फुटेजहरू प्रयोग गर्न पाउनुहुन्छ, तर त्यो चाहिँ एज रेस्ट्रिक्टेड मोडमा प्रयोग गर्न पाउनुहुन्छ, जुन 18+ कोले मात्रै हेर्न पाउँछ। र एजुकेसनल पर्पोजले, डकुमेन्ट्री पर्पोजले, यसै गरी आर्टिस्टिक पर्पोजले, साइन्टिफिक पर्पोजले तपाईँले न्युडिटी फोटोहरू, सेक्सुअल फोटोहरू तपाईँले प्रयोग गर्न पाउनुहुन्छ आफ्नो भिडियोमा। र यसै गरी सेकेन्ड टपिक रहेको थियो hate speech content policy. Hate स्पिचमा तपाईँले कुनै पनि समुदाय, समूह, व्यक्तिमाथि उसको राष्ट्रियताको आधारमा, उसको नैतिकताको आधारमा, उमेरको आधारमा, उसको लिङ्गको आधारमा, यसै गरी उसको जातीयताको आधारमा, यसै गरी धर्मको आधारमा गाली गलोज अथवा उच्च नीच देखाउने, यसै गरी उसको विरुद्धमा तपाईँले बोल्न पाउनु हुँदैन। यो युट्युब कम्युनिटी गाइडलाइन्सले यही भन्छ। सो र साथसाथै तपाईँले यहाँनिर कुनै पनि व्यक्ति, कुनै पनि समूह, कुनै पनि संस्था, कुनै पनि समाजलाई तपाईँले कुनै पनि किरा फट्याङ्ग्रा, कुनै पनि जीव अथवा कुनै पनि अरू चिजसँग तुलना गर्न पाउनु हुँदैन। यो युट्युब कम्युनिटी गाइडलाइन्सको खिलाफ रहेको छ, विरुद्ध रहेको छ। र तपाईँले यहाँनिर शैक्षिक उद्देश्यको लागि अथवा डकुमेन्ट्री उद्देश्यको लागि, आर्टिस्टिक उद्देश्यको लागि, साइन्टिफिक उद्देश्यको लागि तपाईँले प्रयोग गर्न पाउनुहुन्छ हेट स्पिच, तर लिमिटेड एरियामा, जुन समाजमा, एउटा परिवारमा पाच्य हुने खालको मात्रै प्रयोग गर्न पाउनुहुन्छ हेट स्पिचमा। र साथसाथै तपाईँलाई कुनै पनि व्यक्तिमाथि, कुनै पनि समाज, कुनै पनि समुदायमाथि, कुनै पनि समूहमाथि तिनीहरूको विचारमाथि तपाईँको समर्थन छैन भने असमर्थको, असहमतिको तपाईँले कमेन्ट्री कन्टेन्ट बनाउन पाउनुहुन्छ। र यसै गरी तेस्रो कन्टेन्ट पोलिसी रहेको छ child safety policy. Child safety policy अन्तर्गत तपाईँले बच्चाहरूलाई ललाइ फकाई कुनै पनि जबरजस्ती रूपमा हेरासमेन्ट गर्न पाउनु हुँदैन, दुर्व्यवहार गर्न पाउनु हुँदैन। र तिनीहरूको प्यारेन्ट्स भनेपछि बच्चाहरूको प्यारेन्ट्सहरूको डेटाहरू तपाईँले माग्न पाउनु हुँदैन, कलेक्सन गर्न पाउनु हुँदैन, किनकि यो युट्युब कम्युनिटी गाइडलाइन्सको खिलाफ रहेको छ। र यसै गरी अर्को रहेको छ स्प्याम स्क्याम पोलिसी। यो पोलिसी अन्तर्गत जस्तै यो मेरो भिडियोमा मैले युट्युब कम्युनिटी गाइडलाइन्सको समरी भनेर सबटाइटल नदिएर मैले अहिले चलिरहेको यो कोभिडको बारेमा अथवा कुनै समाचार जो टपमा ट्रेन्डिङमा रहेको छ, ट्रेन्डिङ टपिक रिलेटेड मैले आफ्नो च्यानलको, आफ्नो भिडियोको टाइटल मैले डिस्क्रिप्सनमा, ट्यागमा पनि यी यावत कुराहरू मैले, डेटाहरू मैले राखेँ भने यहाँनिर मिसलिड भनिन्छ। र साथसाथै तपाईँले अरूको भिडियोमा गएर कुनै पनि हेटफुल कमेन्ट गरिदिनु भयो, साथसाथै आफ्नो भिडियोको लिङ्क, आफ्नो च्यानलको लिङ्क त्यहाँनिर कमेन्टमा दिनुभयो र साथसाथै तपाईँले कुनै त्यस्तो व्यक्तिगत विवरण माग्ने वेबसाइटको लिङ्क हुन्छ जसलाई ह्याकरहरूले प्रयोग गरिरहेका हुन्छन्। सो त्यस्तो खालको वेबसाइटको लिङ्क तपाईँले अरू कसैको कमेन्टमा दिनुभयो भने त्यसलाई स्क्याम स्प्याम कमेन्ट भनिन्छ। सो यी स्प्याम, स्क्याम र मिसलिड कुराहरू तपाईँले प्रयोग गर्नुभयो भने त्यसलाई युट्युब कम्युनिटी गाइडलाइन्सको खिलाफ मानिन्छ। तपाईँलाई त्यस्तो खालको कुराहरू अनुमति दिँदैन युट्युबले, सो ध्यान दिनुहोला। र यसै गरी अर्को कन्टेन्ट पोलिसी रहेको छ फायर आर्म्स कन्टेन्ट पोलिसी। यो पोलिसी अन्तर्गत तपाईँले कुनै पनि हात हतियारको बारेमा तपाईँले मात्रै रिभ्यू गर्न पाउनुहुन्छ र रिभ्यू गरिसकेपछि त्यहाँनिर तपाईँले भिडियोको डिस्क्रिप्सन, टाइटल अथवा ट्यागमा कुनै पनि त्यसको बारेमा ठेगाना, त्यो पाइने ठाउँ, सम्पर्क नम्बर, वेबसाइट लिङ्क दिन पाउनु हुँदैन, तब मात्र तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। र यहाँनिर कहाँनिर अनुमति दिँदैन तपाईँको भिडियोलाई भनेपछि तपाईँले जब त्यो हात हतियारलाई तपाईँले कन्भर्ट गर्न, जस्तै कि एउटा मोडलबाट अर्को मोडलमा कन्भर्ट गर्न, यसै गरी जडान गर्न, यसै गरी त्यसलाई अर्को स्वरूप दिन, मोडिफाई भन्छ जसलाई, यहाँनिर कन्भर्ट, मोडिफाई र इन्स्टल गर्न तपाईँले सिकाउनु भयो कुनै पनि हात हतियारलाई भने त्यस्तो खालको हात हतियार, त्यस्तो खालको कन्टेन्टलाई, त्यस्तो खालको भिडियोलाई अनुमति दिँदैन युट्युबले। मात्रै यहाँनिर तपाईँले बन्दुक कसरी चलाउने, हात हतियार कसरी चलाउने भन्ने कुरा मात्रै तपाईँले सिकाउन पाउनुहुन्छ एजुकेसनल इन्टेन्सनले। र यसै गरी अर्को टपिक रहेको छ sale of illegal or related goods policy. यो पोलिसीमा तपाईँलाई के भनेको छ भनेपछि अवैधानिक रूपमा कुनै पनि वस्तुहरू सेल गर्न पाउनु हुँदैन, बेच्न पाउनु हुँदैन। जुन औषधि पनि किन नहोस्, औषधि सेल गर्दाखेरि जहिले पनि डक्टरको प्रिस्क्रिप्सन चाहिने हुन्छ। सो यहाँनिर तपाईँले अनलाइन इलिगल अवैधानिक कुराहरू बेच्न पाउनुहुन्न, किन्न पाउनुहुन्न। र यहाँनिर यो sale of illegal content policy अन्तर्गत एक दुईवटा कुराहरू तपाईँहरूलाई अनुमति दिन्छ युट्युबले। जस्तै कि तपाईँले सिगार खाँदै हुनुहुन्छ अथवा गाँजा खाँदै हुनुहुन्छ, खालि खाएको मात्रै फुटेज तपाईँले राख्न सक्नुहुन्छ, त्यो पनि केही मात्रामा। तर त्यहाँनिर ती दुर्व्यसनका चिजहरू, ती पदार्थहरू कहाँ पाइन्छ र वेबसाइट लिङ्क र ठेगानाहरू तपाईँले मेन्सन गर्नुभएको छ भने ध्यान दिनुहोला, यस्तो खालको कन्टेन्टलाई अनुमति दिँदैन युट्युबले। र साथसाथै तपाईँले कुनै कुनै क्यासिनो अथवा कुनै बारको भिजिट गर्नुभएको छ र यहाँनिर नाम नखुलाएर तपाईँले भ्लग गर्दै हुनुहुन्छ भने त्यस्तो खालको भिडियोलाई पनि एक्सेप्ट गर्छ युट्युबले। अदरवाइज अनुमति दिन अलिक गाह्रै छ, युट्युब कम्युनिटी गाइडलाइन्सको खिलाफ रहेको छ। र यसै गरी अर्को टपिक, अर्को कन्टेन्ट रहेको छ हार्मफुल एन्ड डेन्जरस कन्टेन्ट। यो कन्टेन्टमा तपाईँले शरीरलाई हानि हुने कुनै पनि कार्यहरू गर्न सिकाइराख्नु भएको छ भने सुरक्षाको लागि यो रुल्स, यो पोलिसी क्रिएट गरिएको छ। यो पोलिसी अन्तर्गत तपाईँले शरीरलाई हानि गर्नको लागि प्रेरित गर्ने कुनै पनि भिडियो तपाईँले, कुनै पनि कन्टेन्ट तपाईँले सिर्जना गर्न पाउनु हुँदैन, युट्युबमा राख्न पाउनु हुँदैन। र यहाँनिर आफ्नो कन्टेन्ट मार्फत तपाईँले अरूलाई डराउन, धम्काउन दिन पाउनु हुँदैन, चाहे त्यो प्र्याङ्क नै किन नहोस्, त्यसमा पनि फ्ल्याग लाग्न सक्छ, रिपोर्ट लाग्न सक्छ। र यदि मानौँ तपाईँले यहाँनिर बेकिङ सोडाबाट रकेट कसरी बनाउने भन्ने सिकाउँदै हुनुहुन्छ एउटा एजुकेसनल पर्पजले भनेपछि यो कुराहरू यहाँनिर एक्सेप्ट गर्छ युट्युब कम्युनिटी गाइडलाइन्सले। तर यहाँनिर आगो लगाउने कसरी भन्ने कुरा तपाईँले सिकाउन पाउनु हुँदैन। यो कुरा चाहिँ एकदम ध्यान दिनुहोला। यो डेन्जरस हार्मफुल कुराहरू हो, हानि नोक्सानी गर्ने कुराहरू हो। त्यसैले हानि नोक्सानी गर्ने कुरा युट्युबले एक्सेप्ट गर्दैन, अनुमति दिँदैन। र यसै गरी अर्को कन्टेन्ट पोलिसी रहेको छ हेरासमेन्ट पोलिसी। यदि तपाईँको भिडियो मार्फत कसैको नैतिक हनन हुन्छ, कसैको मानहानि हुन्छ भने यहाँनिर एकदम ध्यान दिनुहोला, तपाईँको भिडियो खतरामा पर्न सक्दछ। तपाईँले आफ्नो भिडियो मार्फत कसैलाई पनि हेरास गर्न पाउनु हुँदैन, कसैलाई पनि डराउन धम्काउन पाउनु हुँदैन। र साथसाथै अनुमति बिना कसैको पनि भिडियो, कसैको पनि फुटेज लिन पाउनु हुँदैन। र साथसाथै तपाईँले यहाँनिर प्र्याङ्क कल गरेर कुनै पनि संस्थालाई तपाईँले दुःख दिन पाउनु हुँदैन। र यो हेरासमेन्ट पोलिसी अन्तर्गत के तपाईँलाई अनुमति दिएको छ भने तपाईँलाई यदि कुनै पनि व्यक्तिमाथि, कुनै पनि संस्था, कुनै पनि समूहमाथि तपाईँलाई चित्त बुझेको छैन, तिनीहरूमाथि तपाईँहरूको तपाईँको सहमति छैन भने, असहमत जनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो राय प्रकट गर्न एउटा कमेन्ट्री भिडियो बनाउन चाहिँ पाउनुहुन्छ। र यसै गरी अर्को कन्टेन्ट पोलिसी रहेको छ भाइलेन्स अर ग्राफिक पोलिसी। यो पोलिसीमा तपाईँले कुनै पनि खतरनाक कुराहरू, कुनै पनि स्तब्ध बनाउने फुटेजहरू, कुनै पनि हिंस्रक गतिविधिका फुटेजहरू तपाईँले सेयर गर्दै हुनुहुन्छ भने अलिकति चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यहाँनिर रगतका फुटेजहरू, रगतका सिनहरू तपाईँले दिन पाउनु हुँदैन, त्यो पनि जुमिङमा, अझ फोकसमा भनौँ। सो यी यावत कुराहरू तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले ब्लर प्रयोग गर्नुहोला, अगाडि नै कसन लेखिदिनु होला, चेतावनी सावधानी दिनुपर्नेछ तपाईँले आफ्नो भिडियोमा। So violence or graphic content पोलिसीमा यही कुरा उल्लेख गरिएको छ। र अन्तिम रहेको छ भाइलेन्स क्रिमिनल अर्गनाइजेसन। यो पोलिसीमा तपाईँले कुनै पनि आतङ्ककारी, कुनै पनि अपराधीमूलक सङ्गठनको प्रचार प्रसार गर्न पाउनु हुँदैन र साथसाथै तपाईँले आफ्नो भिडियोमा ती आतङ्ककारी, ती आपराधिक सङ्गठनहरूको झन्डा, लोगो, साङ्केतिक चिन्ह प्रयोग गर्दै हुनुहुन्छ र त्यो सङ्गठनमा आबद्ध हुनुको लागि तपाईँले त्यहाँनिर प्रचार प्रसार गर्दै हुनुहुन्छ भने यस्तो खालको भिडियोलाई, यस्तो खालको कन्टेन्ट युट्युबको कम्युनिटी गाइडलाइन्सको विरुद्धमा रहने गर्दछ। सो अनुमति दिन गाह्रो छ। भिडियो पब्लिस त हुन्छ, तपाईँहरूले यहाँनिर फेरि भिडियो पब्लिस त हुन्छ त किन कम्युनिटी गाइडलाइन्सले हामीलाई छेक्छ भनेर तपाईँ फेरि उफ्रिनु होला। तर जब भ्युवर्सले हेर्छ, जब अडियन्सले हेर्छ, उसले रिपोर्ट गरिसकेपछि बल्ल कम्युनिटी गाइडलाइन्स हेर्ने हो त कम्युनिटी गाइडलाइन्सको लागि युट्युबले रिभ्यू गर्ने हो। सो नेक्स्ट भिडियोमा मैले कम्युनिटी गाइडलाइन्स स्ट्राइकको बारेमा तपाईँहरूलाई भिडियो पक्कै पनि ल्याउने छु। वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला। यो भाइलेन्स क्रिमिनल अर्गनाइजेसन पोलिसी अन्तर्गत यहाँनिर ध्यान दिनुहोला, तपाईँले शैक्षिक उद्देश्यले केही कुराहरू प्रयोग गर्न पाउनुहुन्छ र यसै गरी ती आतङ्ककारी अपराधीमूलक सङ्गठनको प्रमोट नगरिएको, प्रचार प्रसार नगरिएको फुटेजहरू प्रयोग गर्न पाउनुहुन्छ। कुन आपराधिक संस्था अथवा कुन आतङ्ककारी संस्थाहरू तपाईँले त्यो मेन्सन गर्न पाउनु हुँदैन। न टाइटलमा, न डिस्क्रिप्सनमा, न ट्यागमा तपाईँले कुनै पनि ठाउँमा प्रयोग गर्न पाउनु हुँदैन यो प्रचार प्रसारको हिसाबले हेर्दाखेरि। सो तपाईँले यहाँनिर शैक्षिक उद्देश्यले प्रयोग गर्न पाउनुहुन्छ यो क्रिमिनल अर्गनाइजेसन्सहरूको बारेमा कन्टेन्ट क्रिएट गर्न पाउनुहुन्छ, भिडियो बनाउन पाउनुहुन्छ। त्यो एउटा खालि उद्देश्यमूलक भिडियो होस् भन्ने युट्युबको कम्युनिटी गाइडलाइन्स रहेको छ। र यसै गरी त्यस्ता खालको अर्गनाइजेसन्सहरूको गीत तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, त्यो पनि अनुमति दिइन्छ। र यसै गरी तपाईँले कमेन्ट्री भिडियो बनाउँदै हुनुहुन्छ ती क्रिमिनल अर्गनाइजेसन्सहरूको माथि भने त्यो पनि पाउनुहुन्छ। सो यहाँनिर स्पेसल्ली तपाईँहरूलाई मैले भनिसकेँ, कुनै पनि आतङ्ककारी, कुनै पनि अपराधमूलक सङ्गठन भनेपछि क्रिमिनल अर्गनाइजेसन्सको बारेमा तपाईँले त्यो अर्गनाइजेसन्सको फोटो, त्यो अर्गनाइजेसन्सको लोगो, त्यो अर्गनाइजेसन्सको साङ्केतिक चिन्ह प्रयोग गरेर, प्रचार प्रसार गरेर त्यो सङ्गठनमा, त्यो अर्गनाइजेसनमा आबद्ध हुनुको लागि तपाईँले कन्टेन्ट बनाउन पाउनु हुँदैन, भिडियो बनाउन पाउनु हुँदैन। यो युट्युब कम्युनिटी गाइडलाइन्सको विरुद्धमा रहेको छ। सो गाइज, आज मैले तपाईँहरूलाई युट्युब कम्युनिटी गाइडलाइन्सको सम्पूर्ण टपिक भ्याएँ। भिडियो अलिकति लामो भयो, अब सारांशमा बनाउँदा पनि यति लामो भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। र आजको श्रृङ्खला अहिलेसम्म हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ भने कृपया लाइक चाहिँ अवश्य गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानल सब्सक्राइब गर्नुहोला र भेट होला यस्तै जानकारीमूलक नयाँ एपिसोडमा। नेक्स्ट एपिसोडमा मैले कम्युनिटी गाइडलाइन्स स्ट्राइकको बारेमा बताउने छु। सो वेट गर्नुहोला कम्युनिटी गाइडलाइन्स स्ट्राइकको बारेमा जान्नलाई च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्ते, फेरि भेटौँला।